तर म आफै पनि तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु प्रभुको भवनमा। तपाईँ जतिजना हाम्रो लिडर्सहरू आउनु भएको छ काठमाडौँबाट, नेपालबाट अनि टाढा नजिकबाट अनलाइनमा जोडिरहनु भएको छ। सो प्रभुसँग एकदमै म धन्यवादी छु। अनि तपाईँहरू आज यो ठाउँमा आउनु भएको छ अपेक्षा अनि आशासँग। अनि म आफै पनि यो कुरालाई विश्वास गर्छु, आज प्रभुले तपाईँलाई निको पार्नुहुन्छ, तपाईँको प्रश्नको उत्तरलाई दिनुहुन्छ। आमेन। किन म यो कुरा ठोकेर भन्नु सक्छु भन्दा प्रभुले मलाई बोल्नु भएको छ र भन्न सक्छु। खासमा चाहिँ तपाईँको जीवनमा जुन चाहिँ तपाईँलाई साह्रो परिरहेको छ अनि तपाईँलाई धेरै द्वन्द्व भइरहेको छ, लडन्त भइरहेको छ, तर आज धेरै कुराको प्रश्नको उत्तर तपाईँलाई आज प्रभुले दिनुहुन्छ वचनबाट। अनि जसै तपाईँले आफ्नो हृदयलाई खोल्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ। आमेन। ओके, म एउटा भर्सबाट सुरु गर्न चाहन्छु। मसँग खोल्नुहोस् यर्मिया 29:11 पद। तपाईँको बाइबल छ भने खोल्नुहोस् यर्मिया 29:11 पद। म पढ्दैछु। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। म फेरि पनि यो कुरालाई रिपिट गर्न चाहन्छु, यर्मिया 29:11, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। बाइबलले एउटा शक्तिशाली कुरा के भन्छ भनेदेखिलाई परमेश्वरले योजना बनाउनुहुन्छ। सुन्नुहोस्, कतिचोटि हाम्रो जीवनमा के हुन्छ भनेदेखिलाई तपाईँ र म जन्मियो, यो संसारको प्याटर्न छ, हुर्किन्छौँ हामी, अब क्लासेसहरू पढ्छौँ, नर्सरीदेखि सुरु हुन्छ, त्यहाँदेखि धेरै कुरो हुर्किँदा हुर्किँदा हामीले धेरै कुरो देख्छौँ। सुन्नुहोस्, मान्छे खसेकोदेखि लिएर मान्छे बिमार भएकोदेखि लिएर काम, हामीले अब कतिचोटि गभर्मेन्ट जबको लागि हामी एकदमै त्योपट्टि लागि पर्छौँ, घर बनाउनु, गाडी गर्नु, त्यो विभिन्न कुराहरू छ। सुन्नुहोस्, त्यो एउटा मान्छेको एउटा प्रक्रिया छ त्यो कुरा। अनि त्यो कुरा हुँदा हुँदाखेरि हुर्किँदाखेरि धेरै कुराहरू देखेको हुन्छ जीवनमा। तपाईँको जीवनमा कतिचोटि यो प्रोसेसबाट जाँदा, यो यात्राबाट जाँदाखेरि तपाईँलाई कतिजना रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ। अनि म कस्तो कुरा, जस्तो अघि दाजुले एउटा शक्तिशाली कुरा के भन्नुभयो भनेदेखिलाई, सुन्नुहोस्, बोल्नु होइन तर जिउनु भन्ने कुरा। कतिचोटि हामी बोल्नु सजिलो छ, तर जिउने मान्छेलाई चाहिँ थाहा छ के हो भन्ने कुरा। यात्रामा चाहिँ एउटा मान्छे अनुभवबाट भएर गएको हुन्छ, पवित्र आत्माले सिकाएको हुन्छ। अब यसरी बुझ्नु जरुरी छ। कस्तो भनेदेखिलाई एउटा दुख्दै गरेको मान्छेलाई नदुख्नेलाई बोल्नुलाई सजिलो पर्छ। सुन्नुहोस्, एउटा दुखेको मान्छेलाई जो पीडाबाट भइरहेको छ, समस्याबाट भइरहेको छ, साह्रोबाट ऊ दरिद्रपना भन्ने कुरा उसलाई साह्रो भइरहेको छ, उसलाई पेन भइरहेको छ, उसलाई भनेको जस्तो भइरहेको छैन, उसलाई एकदमै कतिजनालाई सायद एङ्जाइटी, डिप्रेसन धेरै कुराले सताइरहेको होला। तर नहुने मान्छेलाई थाहा हुँदैन त्यो ऊ कुन चाहिँ वेदनाबाट गएको। तर कस्तो भनेदेखिलाई एउटा गएको मान्छेलाई थाहा हुन्छ ऊ कुन चाहिँ यात्राबाट निस्केको अनि त्यसको समाधान के हो भन्ने कुरालाई थाहा हुन्छ। आमेन। मैले भन्दै गरेको कुरालाई बुझ्दै जानुहुन्छ अहिले। जस्तै एउटा मान्छेले बाइबल पढ्दा प्रकाश पाउँछ। सुन्नुहोस्, त्यो प्रकाशले एउटा मान्छेको जीवनमा ज्योति ल्याउँछ, हृदयमा ज्योति ल्याउँछ, विचारमा ज्योति ल्याउँछ। अनि ऊ आफै छक्क या त अवाक पर्छ जसै बाइबल पढ्दा पवित्र आत्माले बोल्नुहुन्छ। सुन्नुहोस्, त्यो एउटा ठाउँमा एउटा लेभलसम्म ठिकै हो, तर पवित्र आत्माले के गर्नु चाहन्छ भनेदेखिलाई त्यो मान्छेलाई त्यो बाटोबाट भएर लानु चाहन्छ। सुन्नुहोस्, प्रकाश पाएर, ज्ञान पाएर एउटा त्यो ठाउँमा कस्तो भनेदेखिलाई नि त्यो कुरा प्रभुसँग बस्दा चाखेर एकदम सही कुरा हो, तर यात्राबाट भएर पेलिएर आफू पनि त्यो ठाउँबाट गएर जब त्यो मान्छे निस्किन्छ, खारिएको मान्छे निस्किन्छ, तब त्यो मान्छेले बुझ्नु सक्छ अर्को मान्छेको यात्रा के हो। अनि उसले त्यति बेला भन्नु सक्छ परमेश्वर जिउँदो हो, शक्तिशाली हो, अनि उहाँ चाहिँ महान परमेश्वर, उहाँले कार्य गर्नै हुन्छ भनिकन त्यो मान्छेले भन्नु सक्छ। आमेन। सुन्नुहोस्, हामी एउटा कुरा जान्न जरुरी छ, भएर निस्किनुपर्छ। सुन्नुहोस्, प्रकाश पाउनु सही कुरा हो।
तर जब पेल्लिन्छ, त्यो प्रकाशमा प्रभुले लानुहुन्छ, त्यो यात्रामा लानुहुन्छ, त्यो ठाउँबाट लानुहुन्छ। किनकि परमेश्वरले के चाहनुहुन्छ भनेदेखिलाई त्यो मान्छेलाई बनाउनु चाहन्छ, त्यो भाँडोलाई बनाउनु चाहन्छ। उसको जीवनमा परमेश्वरले एउटा योजनालाई राखिदिएको हुन्छ। मैले अघि तपाईँलाई यर्मिया 29को जुन चाहिँ 11 पदलाई पढेँ, परमेश्वर चाहिँ एउटा ग्रेट प्लानर हुनुहुन्छ। सुन्नुहोस्, उहाँले योजना छ, उहाँले योजना रच्नुहुन्छ, स्वर्गीयमा उहाँले योजना बनाउनुहुन्छ। अनि यो पृथ्वीमा तपाईँ र म जब त्यो पेल्लिने ठाउँबाट जान्छ, दुखाइबाट जान्छ, पीडाबाट जान्छ, समस्याबाट जान्छ, त्यति बेला त्यो मान्छेले परमेश्वरको योजनालाई त्यति बेला बुझ्नु सकेको हुँदैन। तर यात्रामा तपाईँ र म हिँडिबस्छौँ नि, प्रभुलाई छोड्दैनौँ, प्रभुलाई मायै गर्छौँ, साह्रो पर्दा पनि प्रभुलाई ट्रस्ट गर्छौँ, त्यति बेला पनि प्रभुको महानताको चर्चा गर्छौँ, प्रभुको वचनलाई विश्वास गरि नै बस्छौँ। प्रभु मेरो जीवनमा जस्तै सुकै किन नहोस्, मलाई हार किन नहोस्, दुःखै किन नहोस्, ताडै किन नहोस्, पीडै किन नहोस्, तर मैले पाएको परमेश्वर तपाईँ महान हुनुहुन्छ। म तपाईँलाई भर पर्छु, म तपाईँको शरण स्थानमा आउँछु, म तपाईँको वासस्थानमा आउँछु, म तपाईँको विश्राम गर्ने ठाउँमा आउँछु। जसै त्यो मान्छे जान्छ भनेदेखिलाई नि त्यति बेला परमेश्वरले उदेकको कार्य गर्नुहुन्छ। आमेन। सुन्नुहोस्, प्रभुले तपाईँलाई यात्रामा लानुहुन्छ। अनि कतिचोटि त्यो यात्रामा लाँदाखेरि हामीलाई प्रश्न हुन्छ, किन मलाई नै भएको, किन मलाई नै रोगी भएको, किन मेरो चर्च नबढेको, किन मेरो विश्वासीले मलाई छोडेर गएको, मान्छे मऱ्यो भनेपछि कहाँ जान्छ भन्ने कुरा कतिचोटि त्यो प्रश्न आउँछ। कतिचोटि एउटा मान्छेलाई के हुन्छ, मैले राम्रै गर्दाखेरि पनि फल्नाले मलाई राम्रो गरेन, अनि उसको जीवनमा चोट हुन्छ, अनि उसलाई के हुन्छ भनेदेखिलाई ईश्वर छैन भन्ने कतिचोटि विचारमा प्रश्न उठ्छ। कतिचोटि यो हुँदै गरेको संसारमा अहिले भर्खर हामीले न्युजमा के सुन्दैछौँ भनेदेखिलाई लस एन्जलस भन्ने ठाउँमा युएसको आगो लाग्यो। सुन्नुहोस्, त्यो आगोले कति मान्छे मर्यो, बिलियन्स अब त्यो क्षतिग्रस्त भयो, ठाउँमा यति साह्रो नोक्सानी भयो। अस्ति भर्खर टिबेटमा त्यो भुइँचालो आयो, अनि सिक्किममा हामीले त्यो कुरा या त नेपालमा अनि कतिवटा विभिन्न ठाउँमा हामीले महसुस गर्यौँ। महसुस मात्र होइन, तर कतिजनाले ज्यान गुमायो। सुन्नुहोस्, त्यो ज्यान गुमाउने मान्छेलाई कस्तो भयो होला, जसले आफ्नो फ्यामिलीको सदस्य गुमायो। मजाले सायद बिहानको घडी भएको, सुन्नुहोस्, बिहान उठेको मात्रै, तर के देख्नु पर्यो भन्दा नि मृत्युलाई देख्नु पर्यो। उसको फ्यामिलीको लभ्स वान्सलाई उनीहरूले माया गर्ने मान्छेलाई गुमायो। सुन्नुहोस्, यो संसारमा पृथ्वीमा यस्तो कुराहरू भइरहेको छ जसले एउटा मान्छेलाई के गर्छ भन्दा नि चोट जन्माउँछ, जसले एउटा मान्छेलाई के गर्छ भन्दा ईश्वर छ कि छैन भन्ने। यदि ईश्वर भए किन पृथ्वीमा यस्तो नकारात्मक घटना, दुःखद घटना, मृत्युको घटना, मान्छेले आफ्नो असल कुरालाई गुमाइरहेको, क्षतिग्रस्त भइरहेको किन भएको भन्ने कुरा कतिचोटि त्यो प्रश्नले एउटा मान्छेलाई सताउँछ। कतिजना दिनरात प्रार्थना गर्छ र पनि तर त्यो प्रार्थनाको उत्तर पनि आएको हुँदैन। सुन्नुहोस्, अनि तपाईँलाई साह्रो पर्छ। तपाईँलाई के हुन्छ भन्दा छेउको विश्वासी देख्दाखेरि नमिठो लाग्छ। तपाईँलाई के हुन्छ, जीवनको असफलता देखेर, कतिचोटि जीवनको दरिद्रता देखेर, जीवनको खाँचो देखेर, जीवनको भनाइ, अरूको भनाइ देखेर, आफ्नै जीवनको कष्टलाई देखेर, सुन्नुहोस्, एउटा मान्छेको आशा हराउँदै गरेको हुन्छ। एउटा मान्छे नास्तिक बनिँदै गरेको हुन्छ। एउटा मान्छेलाई के हुन्छ भनेदेखिलाई अब मेरो जीवन यस्तै रहेछ अनि म यसरी नै अब मेरो जीवनको अन्त हुन्छ भन्ने कुरा त्यो खालके विचारधारामा कतिचोटि जाँदै गरेको हुन्छ। सुन्नुहोस्, तर परमेश्वरको सन्देश के छ भन्दा नि, जुन चाहिँ योजना मैले तिम्रो निम्ति रचेको छु त्यो म जान्दछु। सुन्नुहोस्, परमेश्वरलाई थाहा छ उहाँले जुन चाहिँ योजना तपाईँ जन्मिनु भयो त्यसै जन्मिनु भएको होइन। मेबी तपाईँ डिफ्रेन्ट रिलिजनमा जन्मिनु भयो, डिफ्रेन्ट कास्टमा, अर्कै अब सायद कतिवटा तपाईँको अब ब्याकग्राउन्ड होला, राम्रो होला, कतिजनाको नराम्रो होला। सुन्नुहोस्, कतिजनाको रङ सेतो कालो विभिन्न कुराहरू होला। सुन्नुहोस्, तर परमेश्वरको वचनले के भन्छ, जुन चाहिँ योजना मैले तिम्रो निम्ति रचेको छु उहाँ चाहिँ योजनालाई बनाउने परमेश्वर हुनुहुन्छ। उहाँले जुन चाहिँ स्वर्गमा योजना बनाउनुहुन्छ, उहाँलाई थाहा छ सुरुदेखि अन्तमा के हुनुपर्छ। उहाँलाई alpha and omega, beginning and the end भन्छ। सुन्नुहोस्, उहाँलाई तपाईँको हरेक डिटेल्स थाहा छ। किनभने उहाँलाई किन थाहा छ भन्दा नि, उहाँले त्यो कुरा भोगेर आउनु भएको। यीशुले किन तपाईँलाई निको पार्नु, उहाँले भन्नुभयो नि, म तिमीलाई निको पार्न सक्छु। प्रभुलाई थाहा छ एउटा मान्छेलाई धोका दिँदा कस्तो हुन्छ। येशू प्रभु आफै धोका पाएको, उहाँलाई धोकाको चोट थाहा छ कस्तो हुन्छ। सायद कतिजना तपाईँ सुन्नेमा यहाँ मध्येमा धोका पाउनु भएको छ होला। तपाईँको माया गर्ने मान्छे, तपाईँले आशा गर्नु भएको मान्छे, सुन्नुहोस्, तपाईँको जीवनमा धोका भयो। सायद तपाईँको लोग्नेले छोडेको हुनसक्छ, तपाईँको स्वास्नीले छोडेको हुनसक्छ, तपाईँको नानीले तपाईँलाई नराम्रो व्यवहार गरेको हुनसक्छ, तपाईँको आमा सानोमा हुँदै अरूसँग गएको भइकन तपाईँलाई अहिलेसम्म आमा मेरो बाबा को भनिकन अहिलेसम्म पनि थाहा छैन होला। सुन्नुहोस्, तर येशू प्रभु त्यो बाटो भएर गएको। उहाँलाई धोका भन्ने कुरा कस्तो थाहा छ, उहाँलाई आलोचना भन्ने कुरा के हो थाहा छ, उहाँलाई मान्छेले ढुङ्गाले हानेको कुरा उहाँलाई थाहा छ, मान्छेले नराम्रो भन्दा कस्तो हुन्छ भन्ने कुरा उहाँलाई सबै कुरा थाहा छ। किनकि 3.5 वर्ष उहाँले त्यो कुरा देखे मात्र होइन, तर 30 वर्ष मानिसको चोलामा आइकन नि उहाँले आफ्नो ईश्वरीयता, उहाँले आफ्नो प्रभुत्वलाई सानो बनाइकन मान्छेको चोलामा यो पृथ्वीमा आउनु भएको। सुन्नुहोस्, अनि 30 वर्ष मान्छे भइकन उहाँले यो संसारको बाउलाई सकायो। सुन्नुहोस्, किनकि उसको संसारको बाउ जोसेफ कार्पेन्टर हो, संसारको बाउलाई पनि सकायो मान्छेले। सुन्नुहोस्, येशू प्रभुले के गरे भन्दा ऊ परमेश्वर भयो, डल्ले 100% परमेश्वर भए तापनि तर 100% मान्छे भइकन सबै कुरो देखेर, सहेर, भएर, यात्राबाट भइकन आएको। अनि जब उहाँ कलवरी क्रुसमा गयो नि तपाईँ र मेरो पापको निम्ति, सुन्नुहोस्, पापको शक्ति, श्रापको शक्ति, मृत्युको शक्ति, रोगको शक्ति, अन्धकारको शक्ति, हरेक कुराबाट छुटकारा दिनका लागि नि येशू प्रभुले आफ्नो रगत दिइसक्नु भएको छ। जुन चाहिँ मृत्युलाई कसैले जितेको थिएन। अहिलेसम्म मृत्युलाई कसले जितेको छैन। तपाईँले हेर्नुभयो भनेदेखिलाई जस्तै सुपरस्टार किन नहोस्, धनी किन नहोस्, एकदमै नाम चलेको मान्छे किन नहोस्, डरलाग्दो सम्राटै किन नहोस्, सुन्नुहोस्, हरेक मान्छे मर्छै मर्छ। तर बाइबलले के भन्छ भन्दा येशू प्रभुले मृत्युलाई पनि जितिसक्नु भएको छ। जुन चाहिँ मृत्युलाई कसले जितेको थिएन। त्यही कारण बाइबलले के भन्छ, ए मृत्यु तेरो खिल कहाँ, ए मृत्यु तेरो विजय कहाँ? किनकि येशू ख्रिस्टले मृत्युलाई जितिकन नि उहाँ पुनरुत्थान भइकन हरेक मृत्युको शक्तिलाई जितिकन तपाईँलाई अनन्त जीवन दिनु सक्नुहुन्छ। आमेन। सो एकदमै म तपाईँलाई के भन्न मन पराउँछु भन्दा नि, यसो कतिचोटि हामी सोच्न जरुरी छ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा। यो आकाशलाई हेरेर, यो तारालाई हेरेर, यो जुनलाई हेरेर, यो चन्द्रलाई हेरेर, यो वायुलाई हेरेर, एकदमै यो प्लानेट्सहरूलाई, कस्मोसलाई हेरेर, एकदमै अब अहिले त झन् पुरा कतिवटा फाइन्डिङ्सहरू भइरहेको, साइन्टिस्टले धेरैवटा ताराहरू चाहिँ भेटाइरहेको छ, ठुल्ठुलो ताराहरू जो तपाईँ र मेरो कल्पनादेखि बाहिर छ, जो तपाईँ र मेरो सोचाइदेखि बाहिर छ। हाम्रो ब्रेनले त्यति साह्रो कम्प्रिहेन्ड गर्नु सक्दैन या त्यहाँसम्मको लेभल बुझ्नु सक्दैन। सुन्नुहोस्, तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर यति बिघ्न महान छ। अनि कतिचोटि हामीलाई के हुन्छ, यो पृथ्वीमा बस्दाखेरि उहाँको महानतालाई हामी बिर्सी पठाउँछौँ। किन भन्नुहोस् त? तपाईँ र मेरो यो पृथ्वीमा नि देखिने कुरामा हामी पुरा अल्झिन्छौँ नि। अब घर, अब सुन्नुहोस्, अब मान्छेले हजारौँ हजारौँ फिटको घर बनाए तापनि सुन्नुहोस्, उहाँ परमेश्वरले स्वर्गीय पृथ्वी डल्लै बनाएको। आफै कल्पना गर्नुहोस् त, उहाँ स्वर्गको परमेश्वरले सबै वायुलाई तपाईँले जानेको, साइन्टिस्टले अहिलेसम्म जतिवटा कुरा नासाले फाइन्ड आउट गर्यो, सुन्नुहोस्, त्योभन्दा बिलियन्स अनि बिलियन्स कुराहरू अझै लुकिएको छ, साइन्टिस्टलाई पनि थाहा छैन, तर परमेश्वरले बनाउने परमेश्वरलाई थाहा छ कहाँ छ, कसरी बनिएको, कहिले बनिएको। सुन्नुहोस्, उहाँलाई सबै कुरो थाहा छ। अनि हामी मान्छेलाई के हुन्छ भनेदेखिलाई नि, हाम्रो हुँदै गरेको कुरा यति साह्रो ठुलो लाग्छ, ठुलो महान परमेश्वरले के गर्नु सक्छ भन्ने कुरा कतिचोटि तपाईँ र मैले बिर्सी पठाउँछौँ। सुन्नुहोस्, यो तपाईँको कथा मात्र होइन, मेरो पनि कथा भनेको। खासमा हामी बिर्सी पठाउँछौँ। किन भन्नुहोस् त, त्यो चपेटमा, साह्रोमा, त्यति बेला सङ्घर्षमा हुन्छ, तर जसै पवित्र आत्मासँग रहन्छौँ, जसै परमेश्वरको उपस्थितिमा जान्छौँ, त्यति बेला परमेश्वरको आत्माले भन्छ, तैँले पाएको परमेश्वर चाहिँ महान छ। सुन्नुहोस्, तैँले पाएको परमेश्वर यति साह्रो ठुलो छ, यति साह्रो महान छ, यति साह्रो शक्तिशाली छ। अनि तैँले देखिँदै गरेको, सुनिँदै गरेको, तेरो यात्रामा हुँदै गरेको सङ्घर्ष चाहिँ केही होइन। सुन्नुहोस्, त्यति बेला नि मेरो आँखा चाहिँ नि माथितिर लान्छ, तपाईँको आँखा, विचार, हृदयलाई माथितिर लान्छ। अनि जसै माथितिर जान्छ नि, त्यति बेला तपाईँ र मैले चाल पाउँछ, आम्बो, अवाक बनिन्छ। How great is our God. हाम्रो परमेश्वर कस्तो महान छ। उहाँले रहस्यको कुराहरू यति बिघ्न, म्यानिफोल्ड विजडमको कुराहरू, जुन कुरा उहाँमा छ, उहाँ आफै त्यो कुरा विजडमको महाराजा हुनुहुन्छ। सुन्नुहोस्, उहाँले यति बिघ्न गहिरो कुरा, महान कुरा यति साह्रो छ। सुन्नुहोस्, तपाईँ र मलाई अहिले भन्यो भने हामी त्यो लोडलाई थाम्नु सक्दैनौँ। त्यही कारण ग्लोरीलाई के भन्छ भन्दा एउटा चाहिँ नि वेट, गह्रौँपना तपाईँ र मैले थाम्नु सक्दैन। यदि तपाईँ र मलाई सबै कुरो तपाईँको विषयमा र मेरो विषयमा भविष्यमा के हुन्छ भन्ने कुरा अहिले भनिदियो भने त्यो बोझले, त्यो लोडले तपाईँ र मलाई थिचेर हामी नपत्याउने हुन्छ, या त तपाईँ र मलाई नि साह्रो पार्नु सक्छ। तर यदि तपाईँ र म परमेश्वरसँग रहिरह्यो भनेदेखिलाई नि, योजना गर्ने परमेश्वरले तपाईँको भविष्य चाहिँ असल राखिदिएको छ। योजना गर्ने परमेश्वरले तपाईँको लागि महान कुरा राखिदिएको छ। योजना गर्ने परमेश्वरले तपाईँको लागि शान्तिको कुरा राखिदिएको छ। योजना गर्ने परमेश्वरले तपाईँको लागि जुन चाहिँ कुरा तपाईँले अहिलेसम्म नचिताउनु भइरहेको छ, सायद तपाईँको लागि चङ्गाइको लागि सङ्घर्ष भइरहेको छ, तपाईँको जीवनको लागि कतिचोटि धनको लागि सङ्घर्ष भइरहेको छ, शान्तिको लागि सङ्घर्ष भइरहेको छ, विभिन्न कुरा छ होला। तर म तपाईँलाई आज भन्न चाहन्छु, परमेश्वरले हरेक कुरा गर्न सक्नुहुन्छ। आमेन। किनकि तपाईँ र मैले पाएको परमेश्वर महान छ। यसो कल्पना गर्नुहोस् त, आफै कतिचोटि नि म के भन्नु मन पराउँछु, सुन्नुहोस्, घोरिनुहोस्। कतिचोटि आफूले आफूलाई हेर्दा ऐनामा, सुन्नुहोस्, त्यो सफलता, विजयता, महिमाको सम्पत्ति देख्दैन। कतिचोटि नि अरूलाई हेर्दा, तपाईँको वरिपरिको सङ्घर्षको कुरालाई हेर्दा, त्यो ठाउँलाई हेर्दाखेरि नि कतिचोटि त्यो मान्छेलाई अल्झाइ पठाउँछ। तर जसै तपाईँले आफ्नो आँखा नि साँच्ची नै, साँच्ची नै, साँच्ची नै माथि उठाउनुहुन्छ नि, माथिबाट परमेश्वरले तपाईँको जीवनमा समाधान ल्याइदिन्छ। म तपाईँलाई ग्यारेन्टीसँग भन्न सक्छु। सुन्नुहोस्, तल नहेरौँ अबदेखि उसो। सुन्नुहोस्, जस्तै साह्रो किन नहोस्, माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, माथि हेर्नुहोस्। भन्नु चाहेको माथिको कुरामा मन लगाउनु, जुन चाहिँ ईश्वरले जे पनि गर्नु सक्छ, जुन चाहिँ ईश्वरले तपाईँको समस्याको समाधान गर्नु सक्नुहुन्छ। यदि तपाईँले भर पर्नु, विश्वास गर्नुभयो भनेदेखिलाई म तपाईँलाई भन्न सक्छु, परमेश्वरले तपाईँको जीवनको लागि भविष्य चाहिँ तपाईँको असल छ, उज्यालो छ, शक्तिशाली छ अनि महिमाले भरिएको छ। आमेन। तपाईँको जीवनमा ठुलो योजना छ। यर्मिया 29:11 ले भनेअनुसार, यो जब यो लाइन आयो बाइबलमा, यर्मिया 29:10-11 पदहरू सुन्नुहोस्, त्यो समयमा इजरायलको कन्डिसन ठिक थिएन। त्यो समयमा उनीहरू 70 इयर्स कैदमा थियो, 70 इयर्स स्लेभरीमा थियो, 70 इयर्स उनीहरू पिटाइमा, थुकाइमा। एउटा नौकर हुनेलाई थाहा छ नौकर हुनु भनेको के हो।
एउटा गुलामलाई थाहा छ, स्वतन्त्र भइसकेको मान्छे जसलाई अब यसरी बुझ्नुहोस् तपाईँले, 3पल्ट भात खानु, मासु पाउनु, सब्जी पाउनु, सबै कुरा प्रशस्ति हुनेलाई थाहा हुँदैन। एउटा भोको त्यो जुटाउनुको लागि कस्तो सङ्घर्ष भएर कतिजना जान्छ उसलाई थाहा हुँदैन, तर थाहा भएर जाने मान्छेलाई चाहिँ थाहा हुन्छ क्या। त्यो ठाउँबाट गएर आउने मान्छेलाई थाहा हुन्छ। अनि त्यति बेला जब त्यो मान्छेले परमेश्वरले जुटाएको कुरालाई पाउँछ, सुन्नुहोस्, उसले नि बुझ्नु सक्छ यहोवा यिरे भनेको अर्थ चाहिँ के हो भनिकन। मलाई बुझ्दै हुनुहुन्छ? सायद मैले कसरी तपाईँलाई बुझाउँदैछु, सुन्नुहोस्, प्रभुले बुझाउन् भन्नु चाहेको नि, प्रभुले तपाईँलाई यात्राबाट लान्छ, तर त्यो यात्रामा के निर्णय लिनुहुने? के प्रभुलाई त्यति बेला पनि ट्रस्ट गर्नुहुने? के त्यति बेला पनि प्रभु तपाईँ महानै छ, प्रभु मलाई साह्रो प्रार्थना गर्नु मन नपर्दा पनि कतिचोटि त्यो ठाउँमा गाह्रो भएर जाँदाखेरि पनि, तर म मेरो जीवनलाई सरेन्डर गर्छु, मलाई थाहा छ मेरो भविष्य उज्जवल छ, तपाईँले राखिदिनु भएको योजना शक्तिशाली छ, म तपाईँमा ट्रस्ट गर्छु, अनि तपाईँले भन्दै गरेको कुरा साह्रै किन नहोस् म गर्छु भनिकन जब तपाईँले निर्णय लिकन उभिनुहुन्छ नि, परमेश्वरले त्यति बेला चाहिँ आश्चर्य कर्म गर्नुहुन्छ। आमेन। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, परमेश्वर महान हुनुहुन्छ, परमेश्वर पक्का महान हुनुहुन्छ। यो देखिँदै गरेको नि, त्यही कारण बाइबलले के भन्छ, Heavens declares the glory of God. परमेश्वरले यो आकाश मण्डल जो साइन्टिस्टले अहिलेसम्म कतिवटा फाइन्ड आउट गरेको छैन, सुन्नुहोस्, त्यो ताराले, त्यो चन्द्र, आमा घाम, अब के के छ लुकिएको कुराहरू अझै जहिले पनि के भन्छ भन्दा नि, परमेश्वर तपाईँ महान छ, परमेश्वर तपाईँ महान छ। सुन्नुहोस्, उनीहरूले आफ्नो महिमा हरेक प्लानेटको, हरेक ताराको आफ्नो आफ्नो लेभलको महिमा हुन्छ। बाइबलले भन्छ आफ्नो आफ्नो डाइमेन्सनको ज्योति छ। उनीहरूले आफ्नो महिमा देखाएको होइन, तर उनीहरूले भन्नु चाहेको के भन्नु, हरेक प्लानेट्सले, हरेक सोलर सिस्टममा भएको जति पनि छ, परमेश्वर तपाईँ महान छ, परमेश्वर तपाईँ महान छ, परमेश्वर तपाईँ महान छ, तपाईँको सृष्टि चाहिँ महान छ भनिकन नि उनीहरूले जहिले पनि परमेश्वरको महिमाको घोषणा गर्छ सृष्टिले। सुन्नुहोस्, त्यो सृष्टिभरिमा नि स्पेसल किनिएको, चोजन वान, चुनिएको चाहिँ तपाईँ र म। सुन्नुहोस्, तपाईँ र म त्यस्तो। तर शत्रुले कहाँ झुकाउँछ भन्दा नि, the best क्रिएसनलाई, हामी बेस्ट सृष्टिलाई नै हामीलाई दुःखमा कष्टमा बनाइदिन्छ। हामीलाई ईश्वर चिन्नु दिँदैन। साँचो ईश्वर को हो? जुन चाहिँ ईश्वरले हरेक कुरा बनाए, जुन चाहिँ ईश्वरले अनन्तताको शान्ति दिनु सक्छ, जुन चाहिँ ईश्वरले अनन्तताको माया दिनु सक्छ, त्यो कुरालाई शत्रुले नचिनोस् भनेर जहिले पनि बार लगाइदिन्छ, जहिले पनि छेक्ने त्यो ठाउँमा जाल या त पर्दा लगाइदिन्छ। तर म आज तपाईँलाई भन्न मन पराउँछु, कम क्लोज टु गड। आज भन्नुहोस्, प्रभु म तपाईँको नजिकमा आउँछु, म तपाईँको नजिकमा आउँछु। मलाई केही पनि थाहा छैन, यति मात्रै थाहा छ तपाईँ महान छ, जिउँदो छ। अनि तपाईँको वचनले यो कुरा भन्छ, येसु ख्रिस्ट चाहिँ इन्भिजिबल गडको इमेज हो। येसु प्रभु चाहिँ नदेखिने ईश्वरको उहाँ चाहिँ देखिने एउटा त्यो ठाउँमा उहाँ चाहिँ आकार हो। सुन्नुहोस्, येसु प्रभु चाहिँ नि नदेखिने परमेश्वरको चाहिँ देखिने आकार हो। अनि उहाँ येसु आउनुभयो तपाईँ र मेरो लागि। उहाँ यीशुले तपाईँ र मेरो लागि रगत बगायो, अनि उहाँको रगतले तपाईँ र मेरो पाप क्षमा हुन सक्छ। आमेन। म एउटा घटनाबाट अब सेयर गर्न चाहन्छु। म परमेश्वरको योजनाको कुरामा आज सेयर गर्न चाहन्छु। दोस्रो राजा 5 अध्यायको 1 देखि 5 पद। दोस्रो राजा 5 अध्यायको 1 देखि 5 पद। नबिर्सिनुहोस्, परमेश्वरको योजना तपाईँको लागि उन्नतिको लागि छ, आशाको लागि छ, भविष्यको लागि। दोस्रो राजा 5 अध्यायको 1 देखि 5 पद पढ्दैछु म। नामान आरामको राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी पनि थिए। अब आरामबाट दलहरू गएर इजरायलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नी मालकिनीलाई भनी, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए। आरामको राजाले जवाब दिए, हुन्छ तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन, आम्मामा 70 किलोग्राम सुन चाहिएको छ। बाइबलले भन्छ माथि सुनको सडक छ तपाईँ र मेरो लागि, यो त कम्ती रहेछ। 70 किलोग्राम सुन, 340 किलोग्राम चाँदी, 10 जोर लुगा लिएर गए। सुन्नुहोस्, बाइबलमा एउटा घटना, किन बाइबलमा घटना मेन्सन गरेको भन्दाखेरि जहिले पनि सन्देश हुन्छ, जहिले पनि यही खालके पृथ्वीमा कतिजना मान्छेको जीवनमा यस्तै खालके घटना भइरहेको हुन्छ अनि परमेश्वरले भन्नु चाहिरहेको हुन्छ। जसरी एउटा सृष्टिले, एउटा बनिएको कुराले या त यो जति पनि वायुमण्डलमा भएको कुराले परमेश्वरको महिमालाई डिक्लेयर गरेको जस्तै प्रकारले हरेक परमेश्वरको वचनको मेसेज हुन्छ। परमेश्वरको महानताको, परमेश्वरको गर्ने तरिकाको कुरालाई उहाँले वचनद्वारा भन्दै गरेको हुन्छ। सुन्नुहोस्, यो घटनामा के भएको छ भन्दा एउटा आरामको राजा छ। आराम भनेपछि सिरिया। अहिले तपाईँले हेर्नु हुँदैछ सिरियामा न्युज हेर्नेले तपाईँले छुट्टो बुझ्नुहुन्छ यो कुरालाई। बसार अल असादको भर्खर के भयो, अहिले प्रेसिडेन्ट छ बसार अल असाद, भन्नुहोस् त। हजुर, छैन। सुन्नुहोस्, त्यो मान्छे प्रेसिडेन्ट छैन, धेरै वर्ष डिक्टेटर गरे, अहिले यो मान्छे रसियामा छ। मैले त्यो सिरियाको कुरा गरेको। सुन्नुहोस्, यो सिरियाको कुरा बाइबलमा मेन्सन छ। अनि बाइबलले के भन्छ भन्दा एउटा राजाको जेनरल या त कप्तान नामान भन्ने मान्छे छ, जो चाहिँ सिरियाको एकदमै धनाढ्य मान्छे, एकदमै अब इन्फ्लुएन्सियल मान्छे, इज्जतदार मान्छे, शक्तिशाली मान्छे। उसले भनेको कुरा सबैले मानिहाल्छ। उसलाई सबै लडाइँ कसरी गर्ने पर्ने कुरा उसलाई सबै कुरो थाहा छ, किनकि ऊ भएर गएको मान्छे। सुन्नुहोस्, उसलाई कसरी लडाइँ पर्नुपर्छ, उसलाई कसरी लडाइँ गर्ने प्लान स्ट्राटेजी कसरी बनाउनु पर्छ भन्ने कुरा पनि थाहा छ उसलाई, किनकि ऊ जेनरलको ऱ्याङ्किङसम्म आउनुको लागि धेरैवटा बाटो भएर, धेरैवटा ऱ्याङ्किङ भएर, धेरैवटा कुरा त्यहाँ ऊ मान्छेले अनुभव भइकन यो मान्छे जेनरल पाएको मान्छे भएको, युद्ध कसरी लड्नुपर्छ, एउटा अरूको सैन्य दललाई कसरी जित्नुपर्छ, अरूसँग अगेन्स्टमा बोल्दाखेरि कसरी ट्याक्टिक गरेर एउटा वारफेयर ट्याक्टिक कसरी चलाउनु पर्छ भनिकन यो मान्छे नामानलाई संसारको तरिका सबै कुरा थाहा छ। सुन्नुहोस्, किन भन्दा बाइबलले के मेन्सन गर्छ भन्दा नि, यो मान्छे सिरियाको चाहिँ कमान्डर हो, जेनरल हो। अनि कुनै मान्छे जेनरल हुँदैन, सिपाहीदेखि हुँदै प्रमोसन हुन्छ। कतिजना अलिक पढेको मान्छेहरू डाइरेक्ट कतिवटा इक्जामिनेसन गरेर सिधै पाउँछ। तर एउटा ठुलो औदामा आउनुको लागि नि ऊ धेरै कुरा देखेर, पढेर, अनुभव भइकन यो मान्छे त्यो जेनरलको पोजिसनमा आएको। यो मान्छेलाई राजाले पनि रेस्पेक्ट गर्छ, किन भन्दाखेरि उसको कारणले गर्दाखेरि लडाइँहरू जितेको, उसको कारणले गर्दा धेरै कुराहरू उसले राम्रो कुराहरू अरू सहरबाट, एनिमी नेसनबाट चाहिँ लुटेको। सुन्नुहोस्, यो मान्छे इज्जतदार मान्छे, यो मान्छेकोमा सबै कुरा छ, धन दौलत, नेम फेम। नामान भन्ने मान्छे संसारको सबै कुनामा, संसारको सबै ठाउँमा ऊ प्रचलित छ। नामान भन्ने एकदमै डरलाग्दो जेनरल छ सिरियाको, उसलाई नचलाऊ भनिकन सायद त्यो पनि भएको थियो होला। अब त्यो लेखेको छैन, मैले तपाईँलाई भनेको। किन भन्नुहोस् त, कल्पना गर्नुपर्छ, यो मान्छेकोमा सबै कुरा छ, धन दौलत, इज्जत, उसले भनेको यति बिघ्न नौकरहरू छ उसकोमा, सबै कुरा सेल्फ सफिसियन्ट, उसलाई प्रशस्त सबै कुरा मैले ए भन्ने बित्तिकै लस्करै मान्छेहरू आउँथ्यो होला। सुन्नुहोस्, त्यस्तो मान्छे, अब शक्तिशाली मान्छे। तर बाइबलले के भन्छ भन्दा नि, यस्तो मान्छेलाई के हुँदैछ भन्दा नि कुष्ठरोग लाग्यो। यो शक्तिशाली मान्छेलाई के हुँदैछ भन्दा उसलाई लेप्रोसी भइरहेको छ, कुष्ठरोग। उसलाई के भइरहेको छ भनेदेखि उसको शरीरबाट स्किन झर्ने। अनि कुष्ठरोग भनेपछि स्पिरिचुअल्ली के बुझाउँछ भन्दाखेरि पापलाई पनि बुझाउँछ। सुन्नुहोस्, जब एउटा मान्छेलाई लेप्रोसी लाग्छ, तपाईँले एउटा मुभी हेर्नुभयो भने तपाईँले एउटा मजाको छ यरुसलेमको विषयमा मुभी, त्यो राजालाई कुष्ठरोग लागेको हुन्छ। अनि कसरी पहिला फाइन्ड आउट गर्छ भन्दा नि, जब यसो सियो टक्कै आगो हो कि सियो उसको छालामा छुँदाखेरि नि उसलाई फिलै हुँदैन। सुन्नुहोस्, एउटा कुष्ठरोगले मान्छेलाई फिलिङलेस बनाउँछ। एउटा कुष्ठरोगले मान्छेलाई ईश्वर छोक।